हाम्रो स्टुडियोमा आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरको परिचयबाट हामी सुरु गरौँ न।
सबैजनालाई नमस्कार। मेरो नाम डबल बहादुर गुरुङ, बिगु गाउँपालिका वार्ड नम्बर 3 बुलुङखानी। मेरो उद्योगको नाम चाहिँ Dudheshwari juice and food private limited हो। यो उद्योगको चाहिँ म एमडी म्यानेजिङ डाइरेक्टर हो। यसको लक्ष्य चाहिँ मेन प्राकृतिक खानपान आहार विहार, हामी कसरी स्वस्थ रहन सक्छौँ। प्राकृतिक खानपान आहार विहार र आधुनिक खानपान आहार विहारको अन्तरमा र प्राकृतिक जीवनशैली र आधुनिक जीवनशैलीको अन्तरको कुराहरू म यहाँहरूलाई बताउन चाहन्छु र यहाँहरूले बुझिदिनुहोस् प्राकृतिक जीवनशैली कति सजिलो छ र आधुनिक जीवनशैली कति गाह्रो छ। त्यो कुरा बुझेर जीवनमा लागू गर्नुभयो भने सायद हामीले दुःख पाउनु पर्दैन।
यसको सुरुवात चाहिँ कहाँबाट र कसरी गर्नुभयो?
यसको सुरुवात त अब ऋषिमुनिदेखि नै सुरु भएको हो। अब खानेको नियम मात्रै 8000वटा छ, गुरु बागवतीज्यूले भन्नुभएको अनुसार। अब त्यसमा त्यो 8000वटा त हामीले पुरा गर्न सक्दैनौँ, मात्रै 6-7वटा 8-10वटा मात्रै कुरा मात्रै हामीले पनि पुरा गर्नु सक्यो भने हामी 75% निरोगी हुन्छौँ। त्यसमा त पहिलो त हामीले पानी खाने शैली, पानी खाने तरिका नै हामीले जानेका छैनौँ। पानीलाई हामीले चपाई चपाई खानुपर्छ, समय दिएर खानुपर्छ, समय लगाएर खानु पर्यो, पानीलाई सिप सिप गरेर खानु पर्यो। त्यसपछि त्यो पानी हाम्रो शरीरमा पच्छ। त्यो पानी पच्यो भने हामी 25% निरोगी हुन्छौँ। मात्रै पानी खानु जाने भने मात्रै नि 25% निरोगी हुन्छौँ। त्यसपछि त बिहान उठ्ने समयदेखि बेलुका सुत्ने समयको र खाना खाने समय, खाजा खाने समयको निर्धारण गर्नु सक्यो भने हामी पक्कै पनि निरोगी हुन्छौँ।
कुन कुन चिजहरूको उत्पादन गर्दै आइरहनु भएको छ?
मैले प्राकृतिक चिजहरू नै उत्पादन गर्दै आएको छु। सर्वप्रथम त अजवाइन जुस, जसले ग्यास्ट्रिक देखि पेट सम्बन्धी सम्पूर्ण खराबीहरूलाई नियन्त्रणमा राख्छ। त्यसपछि प्राकृतिक सिन्धे नुन, प्राकृतिक बिरे नुन, त्यसपछि प्राकृतिक सखर, प्राकृतिक मह, घरमौरीको भिरमौरीको दुवै महहरू पाइन्छ। त्यो लगायत हामीले चियाको रूपमा खाँदा विभिन्न रोगहरू विषेक हुने, जस्तै थाइराइड टी, मूत्रनाशक टी, वातनाशक टी, पायलनाशक टी, यी चिजहरूको मैले उत्पादन गर्दै आइरहेको छु।
सिधे नुन के र कसरी उत्पादन गर्नुहुन्छ?
सिधे नुन हामीले उत्पादन गर्ने होइन, विश्वमा यो पाकिस्तानमा मात्रै छ, कुनै पनि देशमा छैन। सिन्धे नुन करोडौँ वर्ष जमिनमा थिचेर बसेको नुन हो र अहिले हामीले खाइरहेको आयोडिनयुक्त नुन चाहिँ यो समुद्रबाट भर्खर प्रशोधन गरेर ल्याएको नुन हो र हाम्रो बाबुबाजेले खाइरहेको नुन झिके नुन चाहिँ प्राकृतिक रूपमै खानीबाट आएको नुन हो। त्यो खानीबाट आएको नुन खाँदा हाम्रो बाबुबाजे कति मजबुत थियो। अब हामी अहिले आयोडिनयुक्त नुन खाँदा हामी कति गाह्रोमा छ, कति अप्ठ्यारोमा छौँ, कति रोग छ हामीसँग। र त्यसको बदलामा हामीले सिन्धे नुन खानु सक्यो भने हामीमा सिन्धे नुनमा 80% मिनरल हुन्छ र त्यसले गर्दा स्वास्थ्यलाई एकदम सपोर्ट गर्छ। र जस्तै प्रेसर हाई, प्रेसर लो, थाइरोइडको समस्या, मुटुको समस्या, किडनीको समस्या इत्यादि रोगहरूबाट हामी मुक्त हुन सक्छौँ।
बिरे नुन के र कस्तो अवस्थामा उपयोगी हुन्छ?
बिरे नुन त औषधि नै हो। बिरे नुन जुनसुकै बेलामा उपयोगी हुन्छ, जस्तै भुँडी ढाड्यो भनेदेखि, खाना अपच भयो भनेदेखि, पेटमा चिसो गड्यो भनेदेखि हामीले हाम्रो पुर्खाहरूदेखि खाँदै आइरहेको औषधिकै रूपमा खाइरहेको हो। बिरे नुनलाई चाहिँ सिन्धे नुनलाई पकाएपछि बिरे नुन हुन्छ। बिरे नुन खानीबाट आउने होइन।
ज्वानोको जुस भनेको के हो?
ज्वानोको जुस भनेको चाहिँ वैज्ञानिक पद्धतिबाट, ज्वानोलाई वैज्ञानिक पद्धतिबाट बाष्पीकरण गरेर बनाएको जुस हो। यो स्वास्थ्यवर्धक पेय हो। यो कुनै औषधि त होइन, तर ग्यास्ट्रिक यसले 99% विषेक गराउँछ।
यो कसरी बनाउनुहुन्छ? यसको विधि के छ?
यसको विधि त अब नेपालमा त छैन यसको विधि, किन 40 लाखको मेसिन चाहिन्छ। यो ज्वानोलाई प्रशोधन गरेर पठाउने त इन्डियाबाटै आउने हो। हामी कहाँ ज्वानो खेती पनि छैन, अहिले 1 किलो ज्वानोको 600 पुगिसक्यो। त्यसकारण इन्डियाबाट हामीले त्यसको र मेटेरियल ल्याउँछौँ र यसमा हामीले स्प्रिङ वाटर राखेर प्रशोधन गरेर तयार गर्छौँ।
ज्वानोको जुसको फाइदा एउटा स्वस्थ व्यक्तिका लागि कसरी हुन्छ?
स्वस्थ व्यक्तिको लागि त अब ज्वानो हामी त्यसै औषधिको रूपमा युज गरिरहेको हो। ज्वानो अब चिसो गर्नु नदिनेको लागि, छाती खराब नहुनुको लागि, हामीलाई निन्द्रा राम्रो लाग्नुको लागि, हड्डी मजबुत बन्नुको लागि, बोनहरू मजबुत बन्नुको लागि नै हामीले ज्वानो युज गर्दै आइरहेको हो। त्यो ज्वानोबाट बनेको जुस त झन् एकदम स्वास्थ्यवर्धक भयो। हामीले मात्रै तपाईँको पेट ढाड्यो, अप्ठ्यारो भयो, गाह्रो भयो भनेदेखि मात्रै 3 बिर्को खाइदिनु भयो भने तपाईँको आधी घन्टामा त्यो सबै एकदम क्लियर बनाउँछ, तपाईँलाई ढाँटेको जस्तो हुन्छ पेट। कि नत्र भने तपाईँ हस्पिटल जानुपर्ने हुन्छ, गाह्रो हुन्छ। नपचेपछि त विभिन्न समस्या आउँछ पेटमा, त्यो समस्या आयो भने तपाईँलाई गाह्रो भइराखेको हुनसक्छ, सास फेर्नै गाह्रो हुन्छ। तर मात्रै 3 देखि 5 बिरको अजवाइन जुस खाइदिनु भयो भनेदेखि त्यो कम्प्लिट, तपाईँ हस्पिटल कहीँ जानै पर्दैन, तपाईँ चट्टै बिसेक हुन्छ।
यस व्यवसायको लागि कहीँ कतैबाट कुनै किसिमको सहयोग लिनुभएको छ कि?
छैन, अहिलेसम्म कुनै सहयोग पनि ल्याएको छैन। यस विषयमा मैले 3 वर्ष भयो जुन अनुभव अध्ययन गरेर मैले गरेको ठाउँमा मैले जुन व्यक्तिहरूलाई मैले सिफारिस गरेर खाँदैछु उहाँहरू एकदम पूर्ण स्वस्थ हुनुहुन्छ, पूर्ण विश्वस्त हुनुहुन्छ। उहाँहरूबाट पाएको बेनिफिटहरू चाहिँ एकदम राम्रो छ।
जस्तै महको कुरा गर्नुभयो, मह चाहिँ कसरी उत्पादन गरिरहनु भएको छ?
मह पनि अब मैले आफै उत्पादन गर्ने हो भने मैले त व्यावसायिक उत्पादक जस्तै दाङमा छ, दाङ अनि तपाईँको चितवनमा छ मौरी व्यवसायी महासङ्घ, उहाँहरूको सर्टिफाई गरेको मह मात्रै मैले यहाँ प्याकिङ गरेर मेरो आफ्नो लेबल लगाएर म बेच्ने गर्छु र त्यो एकदम मिश्रित रहित कुनै पनि चिज नमिसाइकन एकदम प्राकृतिक महहरूलाई जस्तै चिउरीको मह, तोरीको मह, रुदिलोको मह इत्यादि प्राकृतिक स्रोतबाटै सङ्कलित महहरू नै मैले वितरण गरेको छु र त्यसमा मिसावट पनि छैन, मान्छेको कम्प्लेन पनि छैन अहिलेसम्म।
अनि चियापत्तीको कुरा गर्नुभयो, कुन चियापत्ती तपाईँले राख्ने गर्नुभएको छ र कस्तो खालको रोगहरूमा चाहिँ त्यो उपयुक्त हुन्छ?
मैले चियापत्तीकोमा त अब ग्रिन टी, हरियो पत्ती, ग्रिन टीलाई नै राख्ने गरेको छु। कालो पत्ती चाहिँ जुन हरियो पत्तीलाई कालो रङ निस्किने बनाउँदा जुन केमिकल युज भएको छ त्यो हाम्रो स्वास्थ्यले पचाउनु सक्दैन र हामी रोगी हुन्छौँ। त्यस कारण ग्रिन टी दिनमा 1-2 कप खानु स्वास्थ्यको लागि एकदम राम्रो हो, क्यान्सर प्रतिरोधीसम्म हो ग्रिन टी चाहिँ। मैले सर्टिफाई गर्दा ग्रिन टी खानुहोस्, ब्ल्याक टी, मिल्क टी नखानुहोस् भन्ने सल्लाह दिन्छु।
खास गरी चियापत्ती खाँदाखेरि चाहिँ कुन कुन रोगहरूलाई चाहिँ बढी प्रभाव पर्छ?
ग्रिन टी कि ब्ल्याक टी?
हजुर, ग्रिन टी खाँदाखेरि।
ग्रिन टीले पहिलो त तपाईँको प्रेसर हाई लोलाई पनि कन्ट्रोल गर्छ, त्यसपछि शरीरको इम्युन सिस्टमलाई पनि राम्रो गर्छ, त्यसपछि स्वास्थ्यमा पानीको पर्याप्त मात्रा पनि पुग्ने भयो, अनि जसको प्रेसर हाई छ उसको प्रेसरलाई कन्ट्रोल गराउँछ र प्रेसर लो हुनेले चाहिँ दिनमा 1 कप 2 कप मात्रै खानुपर्छ, त्यसमा बिरे नुन राखेर खानुपर्छ।
यो व्यवसायबाट एउटा राम्रो जीवन अथवा जीविकोपार्जन गर्न सकिन्छ?
एकदम सकिन्छ। प्राकृतिक जीवनशैलीबाट, प्राकृतिक खानपान आहार विहारबाट जति पनि हामीले पढेका छौँ, आइए बिए डिग्री जति पढे पनि यो प्राकृतिक खानपान आहार विहारको बारेमा मान्छेलाई थाहै छैन र त्यो प्राकृतिक खानपान आहार विहारको बारेमा थाहा भएर उसले किचनमा गएर जुन चिज प्रयोग गर्छ त्यो चिज स्वस्थ परिकार बन्छ, त्यो चिजले स्वस्थ जीवन जिउन सकिन्छ, त्यो नै सबैभन्दा ठुलो सम्पत्ति हो।
प्राकृतिक खाना भन्नाले चाहिँ के के बुझिन्छ?
प्राकृतिक खाना भन्नाले त अब जस्तै हाम्रो पुर्खाहरूले खाइआएको गहुँ, मकै, कोदो, फापर, सिस्नो, अब प्राकृतिक दुधै भयो। अहिले हामीले खाइरहेको पाकेट दुध त प्राकृतिक दुध होइन, त्यसमा त के के मिसावट गरिरहेको छ, त्यो पनि कतिचोटि अब कहाँदेखि ल्याउँदाखेरि कति केमिकलहरू युज भएर पनि आएको छ, त्यो त हामीलाई थाहा छैन। हामीले सेतो छ भनेर दुध खान्छौँ, भित्र गएर चाहिँ हामीलाई समस्या भइरहेछ। त्यसकारण प्राकृतिक खानपानमा त्यस्तो समस्या हुँदैन।
प्राकृतिक खानपानले के कस्ता रोगहरूलाई चाहिँ ठिक गर्छ?
प्राकृतिक खानपानले त सबै शरीरको सबै रोगहरूलाई ठिक गर्छ। पहिलो त तपाईँको प्रेसर हाई प्रेसर लोको समस्यै हुँदैन, त्यसपछि किडनीको समस्या भएन, मुटुको समस्या भएन, थाइरोइडको समस्या भएन, हड्डी दुख्ने समस्या भएन, अब विभिन्न अब छालाको एलर्जीहरूको समस्या भएन, अब कपाल झर्ने समस्या भएन, खुट्टा पोल्नेदेखि हरेक रोगहरूलाई त काम गरिहाल्छ नि।
प्राकृतिक खाना के कस्ता वस्तु तथा खानेकुराहरूलाई भन्ने गरिन्छ?
प्राकृतिक खाना त अब अहिले पछि आएको हामीले खाइरहेको खाना त सबै अप्राकृतिक भइरहेछ। पहिलाको खानेकुराहरू सबै प्राकृतिक थियो। उठ्नु बित्तिकै हाम्रो मकै भटमास खाने, जाउलो खाने, त्यसपछि बेलुका रोटी खाने, दुधे रोटी खाने, अब त्यो चलन त अहिले छैन। अहिले त हामी बिहान उठ्नु बित्तिकै चिजबल खाने, बिहान उठ्नु बित्तिकै हामी तपाईँको अप्राकृतिक चिजहरू जस्तै सुरु त हामीले चियाबाटै सुरु गर्छौँ। जुन चिया हामी खाएपछि ग्यास्ट्रिक जिन्दगीमै बिसेक भएको छैन, ग्यास्ट्रिकको समस्या त्यसरी बढिरहेछ। ग्यास्ट्रिकको समस्याले गर्दाखेरि हाम्रो एसिडिटी बढेर पछि विभिन्न ठुल्ठुलो रोगहरूको समस्या आइरहेछ। त्यो कुराहरू याद गर्नु सकेका छैन। हामीले जिब्रोको स्वादको लागि मात्रै नखाएर शरीरलाई सम्झेर खाइदिनुपर्छ।
प्राकृतिक खाना कसको लागि बढी राम्रो हुन्छ?
प्राकृतिक खाना त बच्चादेखि वृद्धसम्मलाई राम्रो हुन्छ।
र कसरी?
बच्चाहरूलाई पनि हामीले उठ्नु बित्तिकै पानी खानु सिकाउनु पर्यो। एक घुड्का मात्रै किन नहोस्, हामीले त एक गिलास दैनिक खानै पर्छ। बिहान उठ्नु बित्तिकै सबैभन्दा पहिला मनतातो पानी खानुपर्छ। त्यसपछि हाम्रो बिहानको खाना 7 बजेभित्र 8 बजेभित्र खाइसक्नुपर्छ, ढिलोको 10 बजेभित्र। बेलुकाको खाना 10 बजेभित्र खाइसक्नुपर्छ ढिलोको, नत्र भने 8 बजे नै खाइसक्नुपर्छ। अब यसमा के छ प्राकृतिक नियम भन्दाखेरि बिहान घाम झुल्किएको 2 घन्टाभित्र, बेलुका घाम अस्ताएको 2 घन्टाभित्र खाना खायो भने त्यो चाहिँ प्राकृतिक स्वस्थकर खाना भनिएको छ।
एउटा साधारण व्यक्तिले स्वस्थकर खानाको पहिचान कसरी गर्नुपर्छ जस्तो लाग्छ?
साधारण व्यक्तिले पहिलो त आफूले मेन्टेन गर्ने हो, आफ्नो स्वास्थ्यको लागि आफैले ख्याल गर्नुपर्ने हो। कसैले भनेर ऊ कसैको अर्डरमा ऊ हिँड्दैन। आफूले आफ्नो स्वास्थ्य करोडभन्दा बेसीको सम्पत्ति हो। म स्वस्थ रहेदेखि मेरो परिवार रहन्छ, म स्वस्थ रहेदेखि मैले कमाउन सक्छु, मैले कमाउन सके मेरो परिवार खुसी हुन्छ भनेर जानुपर्छ। र आफू स्वस्थ छैन भनेदेखि ती कुराहरू सम्भव छैन। किन भन्दा आफू बिरामी भयो भने त सबै बिरामी भयो नि, फ्यामिली नै बिरामी भयो नि, सबैजना हस्पिटल धाउनु पर्यो, त्यहाँ पुग्नु पर्यो, भेट्नु पर्यो, आउनु पर्यो। अब त्यस भएर पहिलो प्राकृतिक बिहान उठेदेखि बेलुकासम्मको खानेकुरा र एक घन्टाको एक घन्टा हामीले सबैभन्दा बेसी पानीलाई प्रायोरिटी दिनुपर्छ। पानी चाहिँ घन्टाको एक गिलासको दरले चपाई चपाई खाने गर्नुपर्छ। त्यो भयो भने हामी 25% रोग निरोधक हुन्छ।
यो व्यवसाय गर्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
यो गर्ने व्यवसाय त अब सबैभन्दा पहिला त मैले अजवाइन जुस त 14 वर्ष पहिलादेखि गरिरहेको थिएँ। त्योभन्दा पछि चाहिँ हामीले जडीबुटीमा एउटा आयुर सदन प्राइभेट लिमिटेड भन्ने 14 जनाको सेयर होल्डरमा खोल्यौँ। त्यसपछि विभिन्न प्राकृतिक खानपान आहार विहारको बारे कुरा मिटिङहरू भयो अनि सेमिनारहरू भयो। त्यसको प्रेरणाले गर्दा मैले पनि यहाँसम्म अगाडि बढ्ने मौका पाएँ।
अनि यो व्यवसायको माध्यमबाट समाजको लागि के कस्ता कार्यहरू गर्दै हुनुहुन्छ?
यो व्यवसायको माध्यमबाट समाजमा चाहिँ मैले किचन, हाम्रो हस्पिटल किचनमा रहेका सामान, औषधि किचनमा पकाउने मान्छे चाहिँ डाक्टर हो र किचन चाहिँ महिलासँग सम्बन्धित भएको हुनाले महिला दिदीबहिनी आमाहरूले यो किचनको 7वटा चिज परिवर्तन गर्नु सक्नुभयो भने चाहिँ हामी रोगबाट मुक्त हुन्छौँ। जस्तै पहिलो नुन, दोस्रो तेल, तेस्रो चिनी, चौथो आल्मुनियमको भाँडा, पाँचौँ मैदाबाट बनेको खानेकुरा, छैठौँ कोल्ड ड्रिङ्क्स, सातौँ सिटिसी चिया। यो चिजहरू चाहिँ हाम्रो किचनमा जब भित्र्यो हामी रोगी भइरहेछौँ, कुनै न कुनै रोगको शिकार भइरहेछौँ। यो चिजलाई चेन्ज गराउनुको लागि विभिन्न ठाउँमा गएर कार्यक्रम गरेर ती महिला दिदीबहिनी, दाजुभाइ, आमा बुवासँग बसेर कार्यक्रम गर्दै आइरहेको छु।
यस प्रकारको व्यवसाय गर्दा सामना गर्नुपर्ने समस्याहरू चाहिँ के कस्ता रहेका छन्?
समस्याहरू त अहिलेसम्म त्यस्तो मलाई त केही लागेको छैन। किन भन्दा मैले निःशुल्क सल्लाह दिन्छु, सुझाव दिन्छु, म आफै खटेर मेरो समय लगाएर उहाँहरू सुध्रिनु चाहनुभयो उहाँलाई राम्रो, सुध्रिनु चाहनु भएन भने त मेरो समय मात्रै गयो, मलाई केही पनि हुँदैन, म आफू सुध्रिन्छु।
अनि ग्राहकहरूको सन्तुष्टिलाई चाहिँ कसरी मापन गर्नुहुन्छ?
ग्राहकको सन्तुष्टिलाई चाहिँ अब ग्राहकले जुन रोग लिएर आउनु भएको छ त्यो रोगको प्राकृतिक तरिकाले मैले सिकाउँछु। त्यो तरिकाले उहाँहरू गर्दाखेरि बिना पैसामा विभिन्न रोगहरू बिसेक भएपछि उहाँहरू त्यसै सन्तुष्ट हुनुहुन्छ अनि म पनि सन्तुष्ट छु।
तपाईँका आगामी योजनाहरू चाहिँ के के रहेका छन्?
मेरो आगामी योजना त मैले नेपालका यी 3 करोड जनताहरूलाई सकेभर निःशुल्क निस्वार्थ भावनामा उनीहरू निरोगी होस् भन्ने चाहना हो। निरोगी हुनको लागि हामीले यी खानपान आहार विहार चेन्ज गर्नै पर्छ, नत्र निरोगी हुँदैन। हामीले कुनै विशेषज्ञ डाक्टरको सल्लाह लिएर विशेषज्ञ डाक्टरकोमा मात्रै गएर हामी पक्कै पनि निरोगी हुँदैनौँ। हामीले आफ्नो घरको किचनको खानपान आहार विहार, परिवारको सुत्नेदेखि उठ्ने समयदेखि सम्पूर्ण समय निर्धारण गर्नु सक्यो भने हामी पक्कै निरोगी हुन्छ।
यस व्यवसायमा के कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यस व्यवसायमा त यो त सरकारले नै कार्यक्रम गरेर सरकारले नै मेरो जनता सुखी होस् भन्ने धारणा राखेर गर्नु सक्यो भनेदेखि सबै जनता सुखी भयो भने म त्यसै सन्तुष्टि हुन्छु। मेरो त्यो धारणा हो। सरकारले नै गर्नुपर्ने प्रक्रिया हो, सरकारले नै गर्नुपर्ने। जस्तै खानपान आहार विहारको बारेको क्लासहरू, खानपान आहार विहारको टेलिभिजनमा विभिन्न कार्यक्रमहरू गर्नु सक्यो भने जनता त पक्कै निरोगी हुन्छ। भोलि अब औषधि खानु परेन, औषधि नखाएदेखि कुनै पनि रोग लागेन, औषधिले रोग निको पार्ने एक पाटो छ भने अर्को रोग पनि उब्जाउँछ नि, साइड इफेक्ट छ नि। त्यस्तो औषधिहरू सकभर युज नगर्नुहोस् भन्न चाहन्छु।
जस्तै तपाईँले चियापत्तीकै कुरा हामी फेरि गरौँ होइन, त्यो चियापत्तीबाट चाहिँ लाग्न सक्ने रोगहरूको बारेमा अलिकति अझ बताइदिनु न। कस्तो कस्तो किसिमको चाहिँ रोगहरू चाहिँ, जस्तै अघि कालो चिया कि ग्रिन टी भनेर सोध्नुभयो होइन, त्यो दुइटाको फरक र त्यसको विशेषताहरू अलिकति हामीलाई बताइदिनु।
ग्रिन टीको बारेमा अब त्यो ग्रिन टी त त्यसै हरियो पत्ता हो, पत्तालाई सुकाएर ल्याएको हो, त्यो एकदम स्वस्थकर छ। र ग्रिन टीलाई नै ब्ल्याक टी बनाउँदा चाहिँ जुन केमिकल युज भएको छ नि, त्यो केमिकलले चाहिँ हाम्रो शरीरमा विभिन्न रोगहरू उब्जाइराखेको छ। जस्तै पहिलो त ग्यास्ट्रिक नै भनौँ, अब दुध चिया खान्छौँ हामी। दोस्रो गएर तपाईँको त्यसमा क्याफिनको मात्रा बेसी हुने भएर विभिन्न अब फोक्सोको समस्याहरूदेखि लिएर विभिन्न अब प्रेसरकै कन्ट्रोलदेखि यी विभिन्न समस्याहरू निकाल्छ। र ग्रिन टीले त्यसलाई समाधान गर्छ भने ब्ल्याक टीले चाहिँ त्यसलाई उब्जाउँछ।
जस्तै ज्वानोको जुसको पनि कुरा गर्नुभयो होइन, ज्वानोको जुसले चाहिँ कुन कुन रोगहरूमा चाहिँ बढी प्रभाव पार्छ?
ज्वानोको जुसले सबैभन्दा पहिलो त ग्यास्ट्रिक, त्यसपछि अल्सर, त्यसपछि हड्डी दुख्ने, झमझमाउने, कोखा झस्किने। ग्यास्ट्रिक चाहिँ 40 थरीको हुन्छ। 40 थरीको ग्यास्ट्रिक मध्ये 39 थरीको ग्यास्ट्रिक चाहिँ अजवाइन जुसले ठिक हुन्छ।
अनि तपाईँका अब आगामी योजनाहरू चाहिँ के कस्ता रहेका छन्?
आगामी योजना त 75-77 जिल्लामा आफ्नो शाखा खोलेर सबै जनतालाई सेवा गर्ने मेरो लक्ष्य उद्देश्य छ।
अनि त्यसको लागि केही पहल गरिरहनु भएको छ कि?
पहल गरिरहेको छु। जिल्ला महिनामा एउटा दुईटा नयाँ ठाउँमा गएर कार्यक्रम गरेर त्यहाँनिर शाखा कार्यालय खोलेर त्यहाँको जनतालाई पनि केही राहत महसुस गर्ने गरिराख्नु भएको छ। अब लगतै सिन्धुपाल्चोकको चौतारा, त्यसपछि बाह्रबिसे जाँदैछु भने त्यसबाट फर्केर आएर पोखरा, बुटोल, त्यसपछि स्याङ्जा, बेनी, बागलुङ जाने प्रोग्राम छ।
प्राकृतिक खाना र त्यसपछि फेरि त्यसलाई निःशुल्क दिने भन्नुभयो, त्यो चाहिँ कसरी गरिरहनु भएको छ? त्यसको तालमेल चाहिँ कसरी मिलाउनु भएको छ?
सल्लाह चाहिँ निःशुल्क दिने भने, खाना त मैले निःशुल्क दिने भने होइन, सल्लाह निःशुल्क दिने, प्राकृतिक खाना बनाउने तरिकाहरू सिकाउने, किचनमा भइरहेका ती 7वटा चिजहरूलाई सक्दो चाँडो हामीले हटाएर ती प्राकृतिक खानेकुराहरू राख्नु पर्यो।
ए ए हजुर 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 हजुर।
जस्तै हाम्रो मैले किचन हस्पिटल भने नि, किचनमा हुने जिरा, मरिच, बेसार, मेथी यी जम्मै औषधि हुन् र तेल पनि औषधि हो। र पछिल्लो अहिले पछि आइरहेको तेलहरू चाहिँ भन्दा त पाम आयलको तेल भन्छ, अब के को तेल आयो थाहा छैन। पाम आयलको तेल भइदिया भए पाम आयल खेती खोइ, सनफ्लावरको तेल भन्छ सनफ्लावर खेती खै, सनफ्लावर प्रशोधन गर्ने मेसिनहरू खै हामीले देखेकै छैन। तर राम्रो राम्रो प्याकेटमा आइरहेछ, हामी रमाई रमाई खाइरहेछौँ, तर त्यसले समस्या अलिक बढिरहेछ। र जति सक्यो हामीले तेलहरू, चिल्लो पदार्थहरू कम खानु पर्यो। जस्तै हाम्रो बोजूहरूले भन्नुहुन्थ्यो, एक माना तेलले एक महिना पिराउनुपर्छ, त्यसको नाम भुटुन। भुटुन भनेको थोरै कराईमा हालेर सिरिरिरिरी गरेपछि छ्याइया हालेर सरसर चलाएर छोपेर पकाउनुहुन्थ्यो र त्यो कति मिठो हुन्थ्यो। र जुन हामीले खाना पकाउँछौँ त्यो खानामा कि हावाको स्पर्श कि सूर्यको प्रकाश हुनुपर्छ र दुवैको हावाको स्पर्श पनि छैन, सूर्यको प्रकाश पनि छैन भनेदेखि त्यो खाना अस्वस्थकर हो। र हाम्रो किचन अहिले उल्टो दिशामा बनाइरहेको छौँ हामी, अँध्यारो कुनामा जब 2 घन्टा बस्ने त हो नि भनेर र मान्छे रोगी भइरहेछौँ। हाम्रो किचन कस्तो हुनुपर्छ भन्दाखेरि पूर्वपट्टि फर्केको हुनुपर्छ, त्यसमा कि घामको किरण कि हावाको स्पर्श हुनुपर्छ। हाम्रो पुर्खाहरूले बनाएको घर तपाईँलाई याद छ, अगेना झ्यालको छेउमा हुन्थ्यो र त्यो अगेनामा कि हावा कि घाम छिर्थ्यो र त्यो खानेकुरा खाँदा हामी स्वस्थ थियौँ र त्यो नछिर्दाको खानेकुरा अस्वस्थ थियो। जस्तै हामीले पहिलाको बिहा भोजमा जान्थ्यौँ, बारीको पाटामा तपाईँको रस मात्रै राखेको, केही पनि हालेको छैन, 2-4 चोक्टा मासु राखेर तिर्लिङ्ग परेको झोल दिँदा पनि हामी कति स्वादिष्ट थियो भने अहिले हामी कबाब खान्छौँ, हामी रोस्ट खान्छौँ, तर स्वाद छैन। किन भयो होला त्यो भन्दाखेरि अप्राकृतिक खानेकुराहरू भएर नै त्यस्तो भयो। प्राकृतिक खानेकुरा भनेको हावा, घाम सबै कुरा मिलेर बन्छ त्यो।
जस्तै ज्वानोकै जुसको कुरा गरौँ होइन, ज्वानोको जुसलाई चाहिँ के आफै बनाउने गर्नुभएको छ कि के छ त्यसको?
यसको बारेमा त मैले पनि हजुरलाई भनिसकेँ।
हजुर।
यो प्रशोधन भएर इन्डियाबाट आउँछ, इन्डियाबाट आउँछ यसो र मेटेरियलको रूपमा। यसलाई हामीले स्प्रिङ वाटर राखेर त्यो महिनौ दिन प्रोसेसिङमा राख्नुपर्छ। महिनौ दिन प्रोसेसिङ पछि फिलिङ गर्नुपर्छ, बोतलमा फिलिङ गरेर त्यसपछि बजारमा पठाउने हो। त्यसले चाहिँ 99% ग्यास्ट्रिक निको हुन्छ। त्यसको पनि विधि छ।
अब 3 बोतल, 5 बोतल, 7 बोतल, अब अल्सरै भयो भने 21 बोतलसम्म खाँदाखेरि अल्सर पनि ठिक हुन्छ, ठिक भइरहेछ। धेरै मान्छेहरूको सन्तुष्टि छ। अब त्यसलाई मैले देश विदेशमा पनि पठाइरहेको छु, उहाँहरूको पनि रिजल्ट एकदम राम्रो छ। अमेरिकामा नि गइरहेछ, जापानमा गएको छ, ब्याङ्कक गएको छ, सिङ्गापुर गएको छ, अब इन्डियामा पनि जान्छ, इन्डियाबाट आउँछ, इन्डियामै पनि जान्छ, नेपालको अधिराज्यभरमा पनि पठाइरहेको छु। जो जो खानु भएको छ 1% त ठिक नभएको पनि छ, तर 99% मान्छे चाहिँ सक्सेसफुल छ, एकदम खुसी हुनुहुन्छ उहाँहरू।
अनि यसको बजार व्यवस्थापन चाहिँ कसरी मिलाइरहनु भएको छ?
बजार व्यवस्थापन म आफैले गरिरहेको छु, आफैले म्यानेज गरिरहेको छु।
हजुर।
अब यसमा हेल्प चाहिँ अब मेरो श्रीमती अनि छोरा हुनुहुन्छ, दुईजना छोराहरू, उहाँहरूले हेल्प गरिराख्नु भएको छ। अब डेलिभरी गराउनेमा मेरो आफ्नै गाडी छ, गाडीमा लिएर मैले डेलिभरी गराउँछु। अब त्यति काम गर्ने मान्छे अरू मान्छे त छैन। नुन प्रशोधन गर्नु त मान्छे चाहिन्छ 5-7 जना, अरू बेला चाहिँ आफ्नै परिवारले नै गरिराखेको छु।
अनि अहिले यो व्यवसायमा तपाईँले कतिजनालाई चाहिँ रोजगारी दिइरहनु भएको छ?
प्रत्यक्ष रोजगारी त अब 2-3 जनालाई मात्रै छ। अब अप्रत्यक्ष रोजगारी त अब थुप्रै मान्छेलाई छ, किन भन्दा उहाँले जुन प्राकृतिक खानपान आहार विहारको बारेमा बुझ्नु भएको छ, जसले अजवाइन जुसलाई सेल्स गर्नुहुन्छ, त्यसपछि अहिले पछि आएर चाहिँ प्राकृतिकसँगै र यो रेडिएसन र नेगेटिभ ऊर्जालाई एब्जर्ब गर्ने एउटा रक्साल ल्याम्प पनि आफैले उत्पादन गर्ने मौका पाएको छु। त्यसको नि बजार विस्तार हुँदैछ। अस्ति हामीले भृकुटी मण्डपको एक्जिबिसनमा पनि राखेँ, त्यहाँ पनि पचासौँ हजार मान्छेलाई हामीले बुझाउने मौका पाएँ। उहाँहरूले अस्ट्रेलियादेखि अमेरिकादेखि अब बाहिरबाट ल्याउनु भएको त्यो ल्याम्प पनि बाली नराखेको अवस्था र पग्लिरहेको अवस्था थियो। त्यसको बारेमा नि हामीले यसो यसो गर्नुपर्छ, त्यो पग्लिँदैन, त्यसलाई 24 घन्टा बालिराख्नुपर्छ। 24 घन्टा बालिराख्दाखेरि त्यसबाट बाहिरबाट आउने नकारात्मक ऊर्जा पनि उसले एब्जर्ब गर्छ र रेडिएसन पनि एब्जर्ब गरेपछि रेडिएसनले चाहिँ हाम्रो ब्रेनमा ठुलो इफेक्ट बनाउँछ। अहिलेको जुन आधुनिक युगमा मोबाइल बेसी चलाउने, ल्यापटप बेसी चलाउने, अब टिभी बेसी हेर्ने, यी चिजहरू जति पनि यो इलेक्ट्रोनिक इक्विपमेन्टहरू छ, रेडिएसन उत्पादन गर्ने भएर त्यो रेडिएसनलाई चाहिँ त्यो रक्साल ल्याम्पले एब्जर्ब गर्ने भएर त्यसको मार्केट पनि राम्रो छ। त्यसलाई पनि उत्पादन गरेर बिक्री वितरण गरिरहेको छु 3 महिना यता त्यो चाहिँ।
अब जस्तै रोग, विभिन्न रोगहरू भन्नुभयो, अब यो प्राकृतिक खाना र विभिन्न रोगहरूको चाहिँ कस्तो किसिमको चाहिँ सम्बन्ध छ र यसले कसरी चाहिँ उपयोगिता अपनाइरहेको छ त्यो अलिकति बताइदिनु न।
प्राकृतिक खानपान तपाईँले समयमा मिलाएर खानुभयो भनेदेखि त्यसको रोगको सम्भावनै हुँदैन। जस्तै तपाईँले ठिक्क 9 बजी खाना खानु भने 9 बजी खाना खानु पर्यो र बिहान दुधबाट बनेको परिकारहरू खानु भएन। बिहान दही खानु पर्यो, दिउँसो मोही खानु पर्यो, बेलुका दुध खानु पर्यो। हामी खान्छौँ उल्टो, बिहान खान्छौँ दुध तातो तातो, बेलुका खान्छौँ दही। बिहान दुध खाए ग्यास्ट्रिक विषय हुँदैन, बेलुका दही खाए युरिक एसिड विषय हुँदैन। भनेपछि कफ वात पित्त 3वटा समय छ, 3वटा उमेर छ, त्यो उल्टो खानपान समय विपरीत खाना खाएपछि हामीलाई रोग कहिले पनि विषय हुन सक्दैन। त्यो रोग विषयक हुनुलाई नै समय मिलाएर खानु पर्यो। प्राकृतिक खानपान आहार विहार भनेकै समय निर्धारण गरेर समयमा खानु पर्यो, त्यो नै सबैभन्दा राम्रो उपाय हो।
बाँकी अन्य व्यवसायीहरू तथा एउटा व्यक्तिहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
बाँकी व्यवसायहरू आफ्नो आफ्नो व्यवसाय त आफूले चलिरहेछ, आफ्नो व्यवसाय सबभन्दा राम्रो लाग्छ, राम्रो गरेको छु जस्तो लाग्छ, राम्रो भए जस्तो लाग्छ र पैसा कमाउनु मात्रै ठुलो कुरा होइन। सबैभन्दा ठुलो आफ्नो स्वास्थ्य कमाउनु ठुलो। स्वास्थ्य यस्तो चिज हो, तपाईँ स्वस्थ रह्यो भनेदेखि पहिलो सम्पत्ति नै स्वास्थ्य, दोस्रो सम्पत्ति धन, तेस्रो सम्पत्ति परिवार। यसको मतलब तपाईँ स्वस्थ रहनुभयो भने धन कमाउनु सक्नुहुन्छ, धन कमाउनु भयो भने परिवारले माया गर्छ, नत्र गर्दैन। यो नै हो कुरा, मेन कुरा।
आफ्नो समय लिएर यहाँ स्टुडियोमा आइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।